राछ गाडी यार। सबैलाई रहर हुन्छ र एउटा कर्तव्य छ हैन र? मलाई मात्रै होइन कि हजारौँ नेपालीहरूलाई यस्तै हिँड्नुपर्छ होला यति मध्यरातमा, या त विदेशमा होस् या त नेपालमा होस्।
यस्तो छ होइन, यति राति मध्यराति चाहिँ हामीहरू हिँडिरहेको छौँ।
हेर्नुहोस् है त पुरा भिडियो।
त्यही हो हाम्रो जिन्दगी। नेपालीहरूको आधा जिन्दगी भने यही हो। रात छैन, बिरात छैन, केही छैन, हिँडेको छ हिँडेको छ। के गर्ने?
यो हाइवेमा छौँ हामीहरू, यो हाइवेमा
कहिले हुने छैन, दुःखले कहिले सुन्ने छैन, यस्तै हो जिन्दगी। के गर्ने?
यति मध्यरातमा छौँ हामीहरू है।
यो मध्यरातमा अहिले 1 बजेको रातमा हामी हिँडेका छौँ,
कति बज्यो खै, मोबाइल निकाल्नु त खै कति बज्दैछ, अन गर्नु त खै 1:20 भएछ। यति मध्यरातमा चाहिँ अहिले हामीहरू
ड्युटीबाट हिँडिरहेका छौँ।
भर्खर ड्युटीबाट हिँडिरहेका छौँ। के गर्ने, यस्तो छ परदेशीको जिन्दगी, अँध्यारो, एकदम अँध्यारो छ कि आम्मा।
यो जिन्दगी यस्तै हो, के गर्ने? घरका जान परिवारले थाहा पाउनन्, बुझ्दैनन्,
यस्तो चाहिँ नभन्नु है, उनीहरूकै लागि हामी यहाँसम्म आएको छौँ।
के गर्ने?
कस्तो धुलो उड्यो है,
देशको मान्छेलाई के छ र, कस्तो छ यो धुलो उडाउँदै हिँड्न परेको छ।
आयो भटभट। कति लामो गाडी हो त, बाप बाप। अङ्कल म त रहिगएँ त पछाडि। शीत पनि उल्का पऱ्यो होइन।
शीत परेको छ, हिँड्दाखेरि खुट्टा दुखेका छन्, के गर्ने? हात खुट्टा नसाहरू चुट्ला जस्तो भएका छन्। 4 किलोमिटर हिँड्न पर्छ, आधी घन्टा ठ्याक्कै लाग्छ। अब के गर्ने?
अलि उताबाट, अलि उता।
उता ड्युटी नगरी नहुने, ड्युटी गर्नै पर्ने। अर्काको ठाउँमा आइसक्यो, अर्काको नोकर भइसकेपछि नौवटा काम गरेपछि नोकर हुँदो रहेछन्। के गर्ने, मलाई त केही थाहा छैन, होटलको बारेमा केही थाहा छैन।
9 का 10वटा, 9 9 18,
के गर्ने जिन्दगीमा?
9 3 21।
जिन्दगी भने यस्तै हो।
जिन्दगी भनेको यस्तै हो,
जिन्दगी भने असल जिन्दगी भनेको हाम्रो हो। यो राति राति 12, 12:30, 1 बजे हिँड्नुपर्ने जिन्दगी राम्रो छ हाम्रो जिन्दगी।
असल जिन्दगी है।
मरेर पनि थाहा छैन, बाँचेर हिँड्दा पनि थाहा छैन, केही छैन।
अब यो भनेको एउटा यात्रा हो क्या, यो भनेको नि जिन्दगीको यात्रा। अहिले हामी यो जिन्दगीको यात्रामा छौँ अङ्कल। अब यस्ता समयहरू, यति अप्ठ्यारा समयहरू, अप्ठ्यारा दिनहरू, हर यस्ता यस्ता दिन त कति आउँछन्, कति आयो होलान् जीवनमा। अनि आजसम्म हजुर चाहिँ यो हुन्छ नि, गाउँघरमा यति मध्यरातमा हिँड्नुहुन्थ्यो कि हुन्थेन त?
गाउँघरमा कति रातमा कहाँ हिँड्ने, कसरी के हामी त हिँड्ने मान्छे गाउँघरमा त्यही 8 बजे 9 बजेसम्म यताबाट ड्युटीबाट आयो, घर बस्यो, खानापिना यता मध्यरातमा सुत्ने टाइम भएको, मध्यरात भएको। अब के गर्ने, अर्को नोकरी गर्न आइयो।
यति बेला त होइन, यति मस्त, यति राम्रो निन्द्रामा हुन्थ्यौँ है मध्यरातमा।
मिठो निन्द्रा हुन्थ्यो अहिले, मिठो निन्द्रामा हामी सपनामा हुन्थ्यौँ। अब हामी अहिले रातमा अब हिँड्दा हिँड्दा सपना देखेका छौँ यहाँ। यो मध्यरातमा यो दुईवटा गाडी चलेका छन्, यता र उता गाडी चलेका छन्। के गर्ने, जिन्दगी भनेको यस्तै रहेछ।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा छैन। कहानी परदेशीको किन्न त पाइन्छ पानी फ्रिजको, अनि हावा एसीको तर तिर्सना मेट्दैन गाउँ
बाटोमा गाडी छ नि त, दुईवटा गाडी।